बुढो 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 देखिने छाप्रोभित्र एउटा साँच्चीकै बुढी हजुरआमा तुसुक्क बसेकी थिइन्। छरिएका दाउरा एउटा एउटा गर्दै उनी अगेनामा खुसार्थिन्। निम्न निम्न लागेको आगो फेरि भुर्र गर्दै अगेनालाई उज्यालो पार्थ्यो अनि अगेनामाथिको चिया भुल्ल भुल्ल मूल फुटेझैँ उम्लन्थ्यो, पोखिन्थ्यो। हतार हतार गाडीबाट ओर्लिएर छरिएका सामान पन्छाउँदै डाक्टरको टोली बजैको वरपर छरियो। बजै, चिया दिनु पर्यो सबैलाई। उहाँ चाहिँ डाक्टर हुनुहुन्छ सुर्खेतको, अग्रवालजीले आफ्नो अर्डरमा डाक्टरलाई नै थपे। बजैले भुइँमा राखिएको दाडु उठाइन्, सँगै दाडुमा भरिएका झिँगा उदाइन् अनि त्यही दाडु चियाको भाँडोमा डुबाइन्। त्यहीबाट चिया उघाउँदै पालै पालो गिलास भरिन् अनि हाम्रो अगाडि राखिदिइन्। यी अति स्वाभाविक दृश्य हुन्। पढ्दै गर्दा तपाईँको नाक खुम्च्यो भने त्यसलाई पनि यो डाक्टर स्वाभाविक नै मान्छ। नानीहरू कहाँ आयो बा? सुर्खेतबाट नेपालगञ्ज, नेपालगञ्जबाट यहाँ, अग्रवालजीले जवाफ फर्काए। अनि पहाड घर कता पढो? बजैले फेरि सोधिन्। यो पनि एक विचित्रको बानी हो। कुरा सुरु भयो कि पहाडतिरका मान्छे छन् भने तिनले पहाड घर सोधेकै हुन्छन्। सबैको पहाड घर हुन्न। यो देशमा मान्छेहरू मधेसमै जन्मी हुर्की बढेका छन् भनेर बुझ्दैनन् वा बुझेर पनि पहाड घर कहाँ हो भन्ने पहाडका मान्छेको राष्ट्रिय प्रश्न हो सायद। कर्किनी बजै पनि यही राष्ट्रिय प्रश्न जोड्दै कुराकानी अघि बढाउँदै थिइन्, तर सायद अग्रवालजीको पहाड घर नै मधेस थियो। उनको जवाब थिएन। गोत्र क्या हो तिमीहरूको? आत्रै हो मेरो चाहिँ, डाक्टरले जवाफ फर्कायो। कार्की मोतगल्ले गोत्र हो हाम्रो। तिमी त राजाको गोत्र पढ्या छौ, खस राजाको, बजैले अचम्मको कुरा सुनाइन्। अग्रवालजीको छोरो उठेर रुन थाल्यो। उसकी आमाले बिस्कुट निकालेर दिइन्। बच्चुले बिस्कुट टोक्यो, अलिकति निल्यो, फेरि रुन थाल्यो। यो भोकमानी रोयाको हो। बजैले नजिकैको कटौरा हातको दाडुले आफूतिर तानिन्। कटौरा अगेनोतिर पुगेर रोकियो। त्यही दाडुले नजिकैको दुधको डेक्चीमा खुसारिन् अनि कचौरा भरेर बच्चोतिर धकेलिन्। पहाडको पानी नहालेको बाक्लो मिठो दुध बच्चोले एक घुट्कोमा निल्यो। अग्रवालजी तुवा परे। बच्चोको रुवाई थामियो। उसले हातको कचौरा हेऱ्यो अनि बजैतिर। बच्चो र बजैबीच केही निशब्द इसारा भयो। बजैले बुझिन्। फेरि कचौरा दुधले भरिदिन्। बच्चोले आफ्नो पेट भर्यो। कति रुपियाँ भयो त बजै? डाक्टरले पैसा तिर्न पाकेटमा हात लग्यो। 6 कप चियाका 90 रुपियाँ भया। बजैले अघि नै जोडिसकेकी रहेछन्। डाक्टरले 100 रुपियाँ निकाल्यो। बजैले 10 रुपियाँ फिर्ता दिइन्। अनि दुधको पैसा कति भयो बजै? अग्रवालजीको पालो भयो। दुधका रुपियाँ अर्थ जानन्। भोकायाको भाउले खायाको दुधका रुपियाँ लिया पै पाप लाग्ला। मोकन पापको भारी नबो बा। बजैले मायालु शब्दका माला अग्रवालजीको घाँटीमा लगाइदिन्। यो शब्दमाला बजैका तर्फबाट त हलुको थियो, तर अग्रवालजीले सोच्दै नसोचेको माला पाउँदा उनको मन भने भारी भयो। उनको भारी मन उनका काँपेका हातमा देखियो। गाडी चढ्नै लागेका उनीहरू झसङ्ग हुने गरी आश्चर्यको भावमा बजैको आवाज सुनेर टक्क अडिए। या सुन प सुन, त्यो भाडौँदो नापा दुध लैजाऊ, बाटौँदो भाउ भोकाइन रोला, त्यही बेला खुवाउनु। अग्रवालजीको हातको तुम्लेट देखाउँदै बजैले इसारा गरिन्। अग्रवालजीकी पत्नीले तुम्लेट थापिन्। बजैले तुम्लेटमा थोरै दुध भरिदिन्। उनले त्यसको पैसा नै लिन मानिनन्। अग्रवालजीकी पत्नीले बजैलाई हेरिरहिन्। सेतै फुलेका कपाल पनि झरेर नाङ्गिएको तालु, चाउरिएको निधार, मुजा परेर लोती बनी झरिसकेको चिउँडोसम्म पुग्ने गालाका छाला, लगभग झरेर रित्तिएका मुखका गिजामा थोरै मात्र बचेका खैरा दाँत, थोरै थोरै चलाउँदा पनि थर्र काँप्ने शरीर र हातखुट्टा, अनि यस्तो कमजोर शरीरभित्र कत्रो बलियो प्राण। अग्रवालजीकी पत्नी थरै भएको प्रष्ट देखिन्थ्यो। को पो हुन्न थियो होला र? उनको अनुहार पढ्ने प्रयास गरे। एउटा प्रश्नले उनलाई दुबाएको देख्न सकिन्थ्यो। उनले आफ्नो बच्चोलाई नेपालगञ्जको तारे होटलमा 250 रुपियाँको एक गिलास दुध खुवाएकी थिइन् केही दिन अगाडि। अनि आज कर्णालीको एउटा कुनामा भएको झुपडी होटल बनाएकी कर्किनी बजैले भोको बच्चोलाई खुवाएको दुधको पैसा लिन मानेकी थिइनन्। 4 वर्षे भोको बच्चोलाई 250 रुपियाँमा एक गिलास दुध बेच्ने नेपालगञ्जको 5 तारे होटलको साहु धनी हो कि यो छाप्रोमा दुधको पैसा नलिने चिया बेच्ने यी बजै? अग्रवाल म्याम बहुत भारी प्रश्नको तौलले थिचिएकी थिइन्। अग्रवालजीका टिमका सबैजना गाडी चढे। बजैले खिस्सा हाँसेर थोरै हात हल्लाइन्। उनका औँला थर्र काँपे। गाडीको पुच्छारबाट धुवाँ उड्यो। गाडी अगाडि हुत्तियो। अग्रवालजीको पत्नीको मुन्टो चाहिँ एक सुरले पछाडितिरै थियो। उनले छाप्रो नहराउन्जेल आफ्नो टाउको नहल्लाइकन पछाडि हेरिरहिन्। अन्तिममा हराउन हराउन लाग्दा अग्रवालजीको पत्नीले एकपटक फेरि बजैको झुपडी हेरिन्, नमस्कार गरिन्। सायद उनले पहिलोपटक वास्तविक जीवित भगवान भएको तीर्थस्थल भेट्टाएकी थिइन्। कर्किनी बजैको कथा कर्णालीको मुटुको कथा थियो। इतिहासमा विकास भएर वर्तमानमा हराउनै लागेको सभ्यताको एक टुक्रा अवशेष थियो।
अग्रवालजीको गाडीको धुवाँ बाटोमाथि उकालो लाग्यो। एकछिनपछि धुवाँ र गाडी दुवै बिलाए। कर्किनी बजैको चुलोको धुवाँ बलिरहेको थियो, उनको सुल्पाको धुवाँको मुस्तोसँग पिरती लगाउँदै। डाक्टरलाई चियाले पुगेको थिएन। उसलाई कहीँ पुगिहाल्ने हतार नै थिएन। ऊ कर्किनी बजैको चुलोमा पाकेको खाना खाएर बिदा हुन चाहन्थ्यो। तपाईँका वरपर धेरै सहयोगी हात छन् त आमै, डाक्टर प्वाक्क बोल्यो। कर्किनी बजैले सुल्पा बिसाइन्, अलि सादा रङमा सुस्केर हालिन्। आइया, दङ्ग पडौला, यो घर धुरीमुनि पाँच थरका ज्यान छुन्। चिलका खोले सौदा काज पस्यो, अन्डा कोरल्यापछि कोइली निस्कियो भुन्या जो धुरी कैखो, जो बस्यो उही खो। शब्दहरूलाई लहरे खोला झैँ बगाइन् उनले। बोल्दै गर्दा कर्किनी बजै मस्तै हाँसिन्। उनका वरपरका सबैजनाले उनलाई हेरे, मानौ उनी चलचित्रकी नायिका हुन् अनि यी सबै उनका फ्यान। अनि यिनी सबै हजुरका को हुन् त? डाक्टरले आफ्नो कौतूहलता उजागर गर्यो। मेरा को हुन्? मेरै हुन् चल्लाचल्लीहरू। मैले कोरलेका चल्लाचल्ली हुन् यी। उनको शानदार हाँसोले वाक्य टुङ्गियो। सबै हजुरकै परिवार? ठुलै रहेछ त। बास छियो जङ्गलको, घाँस छियो ढुङ्गो, मोही भित्त ओत लाग्ने मेरै वंश, क्या परिवारको टुङ्गो। यही थिए त हो। सुल्पाको धुवाँ उनले डाक्टरको प्रश्नलाई एउटा मिठो कविताले धुरीसम्म उडाइदिइन्। वरपरका सबैजनाले अलिअलि हाँसे जस्तो गरे। डाक्टरलाई बडो रोचक लाग्यो। उसले त्यसअघि कहिले यस्तो भलाकुसारी गर्ने मौका पाएको थिएन। कर्किनी बजैका हरेक वाक्य कविता जस्तो लाग्थ्यो। हरेक उखान तुक्का कवितामा जीवनलाई हेर्ने सरल दृष्टिकोण थियो। कुनै दार्शनिक वा कुनै लेखक वा कुनै विद्वान हुन्थ्यो भने आफ्ना शब्दहरूका जालमा एक साधारण मान्छेलाई बेरेर निसासिने पार्थ्यो होला। तर दूर दराजमा हरेक पल जीवन बाँच्नुको महत्ता बुझेकी बजैका हरेक बोली खोलाको सङ्लो पानी जस्ता थिए। बुझिने, बुझेर मनैमा तासिन पुग्ने। करिब 70-80 वर्षकी उनका शब्दजालमा डाक्टरको मन रमाई रमाई नाचिरहेको थियो। हजुर त आशु कवि जस्तै हुनुहुँदो रहेछ आमै, कहाँ सिक्नुभयो यो सब? तपाईँको गफ कस्ता रसिला, सुनु सुनु जस्तो लाग्ने। डाक्टरले थोरै तारिफ गरे, तर सबै सत्य थिए। ओहो, चाप्लुसीका लागि झर्ने तारिफहरूको माहौलमा तारिफ सत्य हो है भनेर एक लाइन सफाई पनि दिनु जरुरी नै भइसक्यो। घट्टको फ्यातरको घर्या घर्या मकै भयो पिठो, अभागीको जिन्दगीमा रैलो क्यो र मिठो। अलिकति नरम भएर उसले भावनाका शब्द निकालिन् अनि केही भावुकता उनको अनुहारमा उत्रियो। डाक्टर होइनौ त तिमी? तिमीले अरूको पीडाबाट सिक्दा हौला, अरूको रोगबाट रोग पत्ता लाउन, रोग हटाउन। मैले मेरै जिन्दगीबाट सिक्या। यही जिन्दगी एउटा पाठशाला भयो मेरो त, यसैबाट सिकेँ डाक्टर बाबु। हजुरको अनुहारमा यस्ता दुखी शब्द नसुहाउने रहेछ बजै। डाक्टरले उसको मुहारको भावुकतालाई धपाउने गरी बोल्यो। हजुर यहीँ जन्मेको हो? कहाँ सिक्नुभयो यति धेरै कविता? कति पढ्नु भएको छ? अनि यति धेरैजनालाई रोजगारी दिनुभएको रहेछ। मैले हजुर जस्तो बलियो, आँटिलो, साहसिलो मान्छे अहिलेसम्म देखाएको थिइनँ। डाक्टरले मनको कुरा खोल्यो। उसले कर्णालीको विकट जङ्गलमा एउटा प्रेरणा भेटेको थियो। सच्चा मनले ऊ कर्किनी बजैको तारिफ गर्न चाहन्थ्यो। उसको अन्तिम प्रश्नले कर्किनी बजै दुखी देखिन्थिन्, त्यसैले पनि ऊ उनलाई हँसाउन चाहन्थ्यो। बुढो मर्या भाषा सर्यो भन्ना छुन् पुराना मान्थ। मैले आफूले जानेको एउटा सिन्को पनि मर्न दिइनँ डाक्टर बाबु। गौतमकी छोरी छिया, घरकी जेठीबाठी मोही। बाआमाका गोठमा 12 दर्जन त भुइँसा छिया। भुइँसाका पाडाकन बुनाई बुन जङ्गल घुमी हिँड्दी छिया। माथि आकाशै चढी जुनमुन हुन्छियो। आफूकन त्यही त्यही छु सोइतो छिया। लेकका काफल मेरै, कर्णालीका माछा मेरै, गोठका चौपाया मेरै, पहाडका भुगेडा मेरै, भुइँसा कर्णाली पस्या भुन्या तिनको बुई मेरै, दुध दही मही घिउ ज्या बनाया पनि मेरै। भुइँसापछि आमा बाबा, तिनका पछि मेरा पाइला। नानै उमेरमा भुइँसा हेर्न्या बानी परेकी छिया। हेर त अचम्म, यो कान्छीले त्यो तुरो मगरलाई घर ल्याई। अब घर ज्वाइँलाई खाली त के राख्नु? फेरि भुइँसा पाल्न्या गुरुआमा बनेर यी दुईकन भुइँसा जोड्या। यी दुई मेरै छानामुनि भुइँसा पाल्छा छुन। यो दोकानबाट 20 माना दुध बिक्री हुन्छ। दही चिउरा बेच्दा छौँ। यी दुई जुनाको गुजारा राम्रै छ। एउटा कुडा किलेर गरेकी छु यिनीहरूकन। मेरा नाति नातिनालाई पुग्ने गरी पढाउने जिम्मेवारी यिनीकै हो। यिनीहरूले पनि हुन्छ भुन्याका छुन्। बजैले एक सासमा शब्दको रेलगाडी कुदाइन्। उनी बोलुन्जेल केवल उनी बोलेको मात्र सुनियो। डाक्टर, ड्राइभर, उनका छोरी ज्वाइँ, छोरीहरूका छोराछोरी अनि नजिकै बसेका तीन भोटे कुकुर पनि त्वाल्ल परेर उनलाई नै हेरिरहे। डाक्टरलाई एउटा अमेरिकाको ऱ्यापर एमिनेमको याद आयो। उसका सबै शब्द नबुझे पनि डाक्टर एमिनेमलाई खुब सुन्थ्यो। आज कर्किनी बजैको जिन्दगीको कथा उनै ऱ्यापरले कर्किनी बजैको मखुन्डो भिरेर भत्याएको डाक्टरले महसुस गर्यो। आहा, कस्तो राम्रो, गजबको काम गर्नुभएछ नि आमै। यिनीहरू भाग्यमानी रहेछन् हजुरको आशीर्वाद पाउने। डाक्टरले केही बोल्नुपर्ने धर्म निभायो। यत्तिकैमा भात पाकेको इसारासहित जेठी छोरी बाहिर आए। भात हालौँ है साप, आमाका कुराले पेट भरिन्या नाइ, अब एकैचोटि मागमा पुग्नुपर्छ पानी माग्न नि। नजिकै पानीको धारा थियो, ढुङ्गे धारा। डाक्टर हात धुन लाग्यो। उसको ड्राइभर लाइनमा थिए। रातो भात, हरियो खोर्सानी, कालो दाल, सेतो दही, पहेँलो अचार, रङ्गी बिरङ्गी परिकार सानो स्टिलको थालमा कोचिएका थिए। डाक्टरले हात खुसायो। तातो भातले पोलेपछि औँलालाई सान्त्वना दिन मुखभित्र औँला राखेर चुस्न थाल्यो। कर्किनी बजैले देखिन्। यतातिर क्या भुन्या छुन् भन्या, बा मरे घिउ र भात, गोरु मरे पुम्पडामा हात। या थुली घिउ बिर्सिलेस् क्या र, डाक्टर बाउकन घिउ हाल्दे प। यसका चेतपन काँसी गएका छन् क्या? थुली कुदेर आए। एक कचौरा घिउ नसोधेरै रातो भातको पहाडको टुप्पोमा खनाइदिए। नाङ्गो पहाडको टुप्पोमा हिउँ जस्तै नजर देखियो अनि पग्लिएको घिउको बास्ना पर परसम्म फैलियो। भोटे कुकुरहरूले सुँघेर डाक्टरतिर टुलुटुलु हेर्न थाले। डाक्टर चाहिँ फेरि कर्किनी बजैतिर फर्कियो। जेठी चाहिँ के गर्छिन् नि आमै? अनि ज्वाइँ खोइ त? उनी चाहिँ के गर्छन्? चुलोको अगाडिबाट कर्किनी बजै जुरुक्क उठिन्। नजिकै पानीको करुवा थियो, दुई घुटको पिन। पानी कण्ठबाट उँधो खस्दा आवाज ठुलै आयो। ससानो झरना ठुल्ठुला पत्थरबीच ओह्रालो लागे झैँ। पानीको करुवा डाक्टरको टेबलमा झऱ्यो अनि आफ्नो ऱ्याप शैली उनले फेरि पक्रिन्। मुखिया कार्की बाजे माग्न आया, छोरा देखाया, घर देखाया, जिम्मेदारी र खेतीपाती देखाया, सम्पत्तिको लोभ। बाआमाले झत्तै पत्याया। ताइपछि घर आया, खेतीपाती गर्या, धान फलाया, एकको 21 गर्या, काङ्डा मकै फलाया। एक टुक्रो खेत पनि बाँझो राखिन, दिन रात एकै गर्या, आफू पनि बाँझी रहिन। दुई दुईवटा छोरी पाया। पोइ मेरो नसा खान्या भयो। आम्नै बाबु नभुनी झगडा गर्न्या भयो। एक दिन इन्डिया जाने भुन्यो। झगडा गर्याकै बेला भारी कस्यो। क्या गर्न आइमाईको जात। पछि पछि दुई छोरी चेपिकन लुरु लुरु हिँड्या। घरबाटी हिँड्याका 11 दिनपछि काला पहाड पुग्यौँ। बाटौँदा दुई छोरी बसाल्यौँ। बत्ती दिन हिँड्या उनी छोरीहरूका आँखा पिलपिल्याउना। मुनि सिट्टी भएन। पोइ गतिलो भयाको भया यस्तो क्याइले हुँदो हो सोच्या। छोरीहरूकन एका आफै जोड्नु पर्न्या। पोइका मुखौला चार औँला पसाउनै पर्दो। अहिले दुःख जति सबै मैले गर्या भुन्न पनि लाज लाग्दो। जीवनको आधा कथा आधा सासमा लय मिलाएरै साङ्गीतिक प्रस्तुति गरिन् उनले। डाक्टरको आधा भात पनि सकिनै लागेको थियो। उनको कथा, उनका शब्दहरू एकछिनपछि फेरि सुरु भए। काला पहाडमा मेरो जवानी मर्यो, मेरो जिन्दगी नै मर्न्या भयो। फेरि यता घरमा सासू ससुरा मर्या, माइतीका बाआमा मर्या, घरको खेती मर्यो, भुइँसा मर्या अनि सब कुछ मर्यापछि एक सिख जन्मियो। त्यही बिहा सास गर्न मर्न दिइन। सब कुछ मर्यापछि आएको बुद्धिकन जिउँदो राखी यी दुई छोरी काखौँदा चेप्या अनि खल्तीका 1800 रुपियाँ लिएर आफ्नो गाउँ फर्किया। ती 1800 रुपियाँ कुमाउन मैले 8 महिना साहुको दोकान भाँडा धोया। दुःख त कपालाउँदा रुमा भुन्दा बुढी छुन्, भुनी साध्य छैन। ताई मैले यो चाया पकाउन सिकेकी हुँ, चाया बेच्न सिक्या, पैसा बचाउन र लुकाउन पुनि। अनि पैसा अर्को काममा क्या गरी लाउन्या भुन्या कुरा सिक्या। सब कुछ मर्यापछि जो कुछ बाँच्याको छियो त्यही खनै नयाँ जिन्दगीको पैसा बनाइकन आम्नै पखेरोमा गुड्याकी हुँ। डाक्टरको बिग्रेको टायरतिर हेर्दै उनी आफ्नो अतीतको सम्झनामा कुदिरहन्। कर्किनी बजैको एउटा आँखा थिएन, नभएको आँखा नबलेको बत्तीको बल्ब जस्तो देखिन्थ्यो। उनी कतै कसैलाई घोरिएर हेर्दा टाउको र टाउको बोक्ने मुन्टो घुमाएर हेर्थिन्। त्यसो गर्दा धेरै पटक पहिले चाहिँ नबलेको बल्ब नै अगाडि पर्थ्यो। झट्ट हेर्दा उनले त्यही नबलेको बल्बले बलेको दुनियाँ हेरेको जस्तो देखिन्थ्यो। काला पहाडमा उनी आफ्नो लोग्ने सँगसँगै बाटो खन्ने काम गर्थिन्। होइन, उनी सधैँ काम गर्थिन्। कहिलेकाहीँ उनको लोग्ने नि कमाउन आउँथ्यो। त्यसैले लोग्ने उनीसँग काम गर्थे भन्दा बढी ठिक होला। काला पहाडमा लोग्ने घुम्न हिँड्थ्यो, रक्सीले लड्थ्यो अनि कहिलेकाहीँ मात्र काममा आउँथ्यो। एक दिन उनले टाढाबाट लोग्नेलाई अर्कै केटीसँग नि देखेकी थिइन्। लोग्ने नेपाल फर्कन चाहन्नथ्यो।
कर्किनी बजैका दुई छोरी काला पहाडमै हुर्कदै थिए। एक दिन उनलाई निन्द्रा परेन। त्यो दिन उनले आफूले खनिरहेको काला पहाडको बाटोमा विद्यालय जाँदै गरेका भारतीय भुन्टाभुन्टीहरूलाई देखिन्। त्यो रात नसुतेरै उनले आफ्ना नानीहरूको जीवनका लागि केही टुक्रा सपना देखिन्। लोग्नेको पछि लागेर उनी काला पहाड आएकी थिइन्। आफ्नै काखका छोराछोरीहरूको पछि लागेर उनी नेपाल फर्कने सपना देख्न थालिन्। काला पहाडमा एउटा सानो पालभित्र उनीहरूका परिवार कोचिएर बस्थे। ठुली छोरी सानीलाई हेर्थे। एक दिन कामबाट फर्किँदा उनले ठुलीलाई देखिनन्। सानी चाहिँ धुलोमा एक्लै रुँदै थिए। उनी ठुली खोज्न यताउता गइन्। रात परेपछि मात्र ठुली घर आए। ऊ रुँदै थिए। पछि पछि बाउ भुलाउँदै थियो। पालभित्र छिरेर ऊ आमालाई अँगालो हालेर खुब रोई। बाउले होटलमा लगेर काम गराएको अनि पिटेको कुरा लगाए। आमालाई नभन्नु भन्ने कुरा नि उसले भनिदिए। कर्किनी बजैका हातमा छाता थियो। उनले आँखा देखिनन्। उनका कान बन्द भए। उनले छाता दुई हातले समातिन्। पछि पछि आउँदै गरेको आफ्नो बुढोको ढाडमा बेसरी बजारिन्। छाता आधा भयो। टुप्पोको पनि दुई टुक्रा भयो। हातमा बचेको छाताको टुक्रो बहुत भयानक देखिन्थ्यो। लोग्नेले त्यो टुक्रो हेऱ्यो। उसले कर्किनी बजैको अनुहार हेऱ्यो। त्यो अनुहार त्यो तिखो भाँचिएको छाताभन्दा पनि भयानक थियो। लोग्ने हच्कियो। ऊ भाग्न थाल्यो। भाग्दा भाग्दै ऊ भित्रको पुरुष जाग्यो अनि उसले टाढाबाट एउटा ढुङ्गा उठायो। त्यो ढुङ्गा बेसरी उडेर आयो अनि कर्किनी बजैको देब्रे आँखामा बज्रियो। उनले त्यसपछि त्यो आँखाबाट कहिले दुनियाँ देखेनन्। फुटेको आँखाबाट रगत बगिरह्यो। पछि पनि धेरै पछिसम्म पिप बग्यो। उनले रगत बगिरहेको पिप बगिरहेको आँखा छोपिन्। तालोको बुझो हालेर पछ्यौरीले फेट्टा हाल्दा केही हदसम्म रगत रोकियो। 3 दिनसम्म हिँडेपछि उनलाई थाहा भयो उनी जीवितै रहेछन्। ठुली छोरी आमा त्यस बेला त रातभर पनि हिँड्नुभयो, दिनमा पनि हिँड्नुभयो भन्छे। कहिले कान्छीलाई मात्र बोक्नुभयो अनि कहिले हामी दुवै बहिनीलाई, ठुली छोरीले सुनाए। न बोल्नुभयो न खानु पिउनु भयो। आमा त हिँड्नु मात्र भयो। डाक्टरले मनोविज्ञानको पुस्तकमा एउटा कुरो पढेको थियो, मर्नु अघि हरेक मानिस डिल्युजन अफ रिप्रिभ अवस्थामा एकपटक पुग्छ। यस्तो अवस्थामा मानिसको दिमागले अन्तिम पटक एउटा बहुत सुन्दर आशा भएको सपना जस्तो संसार देख्छ। त्यो आशाको संसारमा ऊ यति खुसी, सफल, सकारात्मक हुन्छ कि मानिस खुसी खुसी मर्न सक्छ। सायद प्रकृतिले दिमागलाई यसरी प्रोग्राम गरेको हुन्छ, मर्न सजिलो होस् भनेर। यो अवस्थाको लक्ष्य पनि त्यही हो सायद। कर्किनी बजै त्यसै अवस्थामा थिइन्, तर उनी मृत्युको ढोकाबाट भित्र पसेर जीवनको दुनियाँमा उक्लेकी थिइन्। दुई छोरीकन काख चेपी मरेकी आइमाई हिँडेरै बहुत दूर पुगेकी हुन्। बेला बेला उनी सुनाउने गर्छिन्। उनले त्यसपछिको आफ्नो जीवनलाई एउटा नाम दिएकी छिन्, मृत्युपछिको जीवन। त्यो रात रक्ताम्य उनी दुई छोरीलाई बोकेर नेपालको दिशातिर अन्धाधुन्दै हिँडेकी रहेछन्। त्यो बेहोसीमा कसरी हिँडेकी त भन्ने प्रश्नमा उनले भनेकी थिइन्, कसरी भन्नु, सानी भया बेला गाउँका उकाली ओह्रालीमा राति चम्किने तारो सधैँ याद हुन्थ्यो। जहाँ गए पनि रात पर्न आँटेकै बेला त्यही तारो झलक्क मेरो आँखा अगाडि आइजान्छ। मैले गाउँ फर्किने बेला त्यही तारो हेरेकी हुँ। यो जोबनभरि त्यो तारो मेरो साथै भया जो मानिन्छु। होए छिनानुन्, छेतपन छियानुन्। त्यही बेला मैले त्यही तारो मात्रै देख्या। तैँले मोकन आफ्नो गाउँ ल्याइआयो। एउटा चिया पसलमा उनले आफूसित भएको अन्तिम भारू 10 निकालिन्। आफूलाई पानी अनि छोरीहरूलाई दुध मागिन्, रोटी मागिन्। आँखा दुखेर बेहोस हुने अवस्था थियो अनि बग्दै गरेको रगतलाई भुइँमा खसेको कागजले पुछेर उनले त्यही चिया पसलमा काम पनि मागिन्। चिया पसलमा एउटी मोटी आइमाईले उनलाई हेरिन्, उनका छोराछोरीलाई हेरिन्, छोरीहरूलाई हेरिन्। सायद वजन उस्तै उनको हृदय थियो। उनले सहजै उनलाई काम दिइन्। 2 महिना चिया पसलमा उनले नयाँ कुरा सिकिन्। जन्मघरमा उनले भैँसी पाल्न सिकेकी थिइन्। बिहे गरेको घरमा खेती, काला पहाडमा दुःख गर्न, अनि यहाँ उनले बहुत नयाँ कुरा सिकिन् जो सबैको परिपूरक थियो। यहाँ उनले सामान बेचेर, सेवा बेचेर पैसा कमाउन सिकिन्। इन्डियामा फुटेको आँखाले नै दिएको सपना बोकेर उनले काला पहाडलाई बिट मारेकी थिइन्। बाहिरी दुनियाँमा ज्या भए पनि मैले यो जीवनभरि आफूभित्र सधैँ राम्रा कुरा मात्रै देख्या। डाक्टर नानी, मैले मेरा परिवारको लागि मस्तै खाना देख्या, नाति नातिनीको लागि स्कुलका बाटाहरू देख्या, सबै घुम्ती हुँदो आफूभित्र राम्रा कुरा मात्रै देख्या। अहिले पनि यो मेरो आँखा फुटिल्दिन्या त्यो मोरो पोइ फर्किजान्छ कि कतै कुकुरले नपाएको दुःख पाएको छ कि भनी त्यहीका लागि पनि राम्रै सोच्दिछु। फर्क्याएको भया मुनि माफ गर्दिन्या छिया। 3टा भोटे कुकुर छुन् घर, एक अक्को हुँदो हो। थोरै दया, थोरै माया, थोरै रिस पनि अनि धेरै मानवताका भावहरूको विचित्रको घुलन उनको अनुहारमा पोतिएको थियो। आम रूपमा मान्छेहरू भन्ने गर्छन्, मानिसहरू आफ्ना गल्ती र असफलताहरूबाट सिक्छन् रे, तर यो गलत हो। मान्छेले गल्ती र असफलता भन्दा पनि आफ्ना सफलताहरूबाट धेरै सिक्छ, छिटो सिक्छ। गल्ती असफलताबाट सिकिन्छ भनेर भने पनि खास मान्छेले केवल आफ्नो सफलताबाट मात्र सिक्छ।
मान्छे सधैँ सफल हुँदैन। सफलताबाट मात्रै सिक्नेहरूका लागि सिक्ने अवसर पनि उही सफल भएका बेला मात्र प्राप्त हुन्छ। तर हरेक असफलता र सफलताबाट सिक्नेहरू भने हरेक पाइलामा सिक्दै जान्छन् अनि त्यही सिकाएको खुड्किला बनाउँदै मान्छे भविष्यको भर्याङ चढ्ने हो। सबै मान्छेमा असफलताबाट सिक्ने क्षमता हुँदैन। खास यो बडो दुर्लभ हुन्छ। कर्किनी बजेलाई एकपटक डाक्टरले नयाँ ढङ्गले हेऱ्यो। उसले अमेरिकाको एप्पल कम्पनीको सुरुवात गर्ने स्टिभ जब्सको कथा पढेको थियो। कर्किनी आमा कर्णालीकी स्टिभ जब्स थिइन्। उनले जीवनको पाठशालामा गहिरो अध्ययन गरेर आफ्नो सन्तुष्ट र सकारात्मक जीवनको सूत्र आविष्कार गरेकी थिइन्। उनको कम्पनीमा करिब 15 जनाले जागिर पाएका थिए अनि आउने नयाँ सन्ततिको बहुत राम्रो स्वास्थ्य शिक्षाको व्यवस्था थियो। अन्तत डाक्टरको थाली सकियो। थालीको खानाले उसको पेट भरिएको थियो। कर्किनी बजेको गफले उसको मन। उसले पेटभरि खानाको पैसा तिर्यो। तर यो मन भर्ने उनका यी अनुभव मिश्रित ज्ञानको मूल्य तिर्ने पैसा उसँग थिएन। उसले आफ्नो मुन्टो झुकायो, हात जोड्यो अनि बहुत भारी मनले ल आमै बिदा पाऊँ भन्यो। कर्किनी बजेले अन्तिम शब्द निकालिन्, राम्रोसँग गए, देउताले रक्षा गरून् डाक्टरका। यहाँनिर डाक्टर एउटा ट्विस्ट गर्दैछ, पढ्नुहोस् है। जब ऊ कक्षा 1 मा पढ्थ्यो, उसको कक्षामा 40 जना साथीहरू थिए। केटाहरू 18 जना अनि केटीहरू 22 जना। ठिकै हो त्यस्ताका। पुरा देशको जनसङ्ख्यामा पनि 51% केटी नै थिए। हिसाब मिलेकै हो। डाक्टर कक्षा उक्लिँदै गयो। हरेक कक्षामा पटक पटक शिक्षक अचम्म अचम्मको कुरा पढाउँथे। 2 + 2 4 रे। रुखले हामीले सास फेर्ने अक्सिजन दिन्छ रे। फेरि शिक्षकले बुझ्यौ भन्दा कक्षाका सबैजना साथी एकै पटकमा बुझ्यौँ सर पनि भन्थे। तर डाक्टर अचम्म पर्थ्यो। उसको मनमा खोइ के नबुझे नबुझे झैँ लाग्थ्यो। अब नबुझेको हो कि बुझेको हो? ऊ प्रश्नमाथि प्रश्न गर्थ्यो अनि त्यसबाट आएको उत्तरमाथि नै प्रश्न गर्थ्यो। हरेक पल हरेक विषयमा उसँग प्रश्नका पहाड थिए, बहुत अग्ला अग्ला पहाड। डाक्टर धेरैजसो कक्षामा प्रथम पनि हुन्थ्यो। उसका प्रश्नहरूको भुमरीले उसलाई अरूभन्दा धेरै गुदी दिन्थ्यो सायद। अनि उसको ज्ञानको पोको अरूहरूको भन्दा अलि ठुलो थियो। उसले जीवनभर धेरै प्रश्न गर्यो, उत्तर खोज्यो। ऊ लगभग हरेक विषयमा सन्तुष्ट जस्तै जस्तै थियो। तर जे गरे पनि डाक्टरले एउटा कुरा चाहिँ कहिले बुझेन। ऊ कक्षा 1 मा पढ्दा 40 मध्ये 22 जना केटी थिए। 8 कक्षा पुग्दा 22बाट 12 भए। डाक्टरी पुग्दा 40मा 6 जना केटी थिए। अनि डाक्टरी भ्याएर कर्मथलोमा, अस्पतालमा ठुल्ठुला कुर्सीहरूमा, मन्त्रालयका ठुल्ठुला कुर्सीहरूमा अनि अझ माथि माथिका माथिल्ला हिस्सामा 40मा 4 जना पनि महिला थिएनन्। उसको यो यात्रामा ती एक कक्षामा केटाको दाँजोमा धेरै भएका केटी कहाँ गए होलान्? उसले यो कुरो कहिल्यै बुझेन डाक्टरी भ्याउने बेलासम्म। संसारका कुनै पनि किताब वा रिसर्चमा यो प्रश्नको उचित उत्तर थिएन। कुनै प्रोफेसर वा संसारका कुनै विद्वानसँग पनि यसको अर्थपूर्ण व्याख्या थिएन। डाक्टरलाई पहिला त समाज, देश सबै केटाहरूले चलाउने रहेछन् भन्ने लाग्थ्यो। केटाहरू नै ठुला मान्छे रहेछन्। ब्याङ्कमा, विद्यालयमा, अस्पतालमा, फ्याक्ट्रीमा केटाहरू लिङ्गले नै ठुला हुने रहेछन्। केटाहरूले नै देश विदेश संसार चलाउँदा रहेछन्। तर हराएका ती केटी कहाँ गए होलान्? उसका लागि जानी नसक्नु भएको रहस्यको खोक्रो उत्तर यति नै भयो। जब ऊ काम गर्न कर्णालीको आफ्नो गाउँ नजिकको अस्पतालमा फर्कियो, त्यहाँ उसले बिरामीहरूको सुसारेलाई देख्यो, बिरामीलाई हेर्न आउनेलाई देख्यो, खाना पकाएर खुवाउनेहरूलाई देख्यो, फेरि अस्पतालबाट गाउँमा घरमा लगेर त्यो बिरामीलाई बचाउनेहरूलाई पनि देख्यो, बिरामीहरूका लागि पैसा जोहो गर्नेलाई पनि देख्यो। अस्पतालमा बिरामी मात्र होइन, घरमा भोक लागेकोले पेट भर्ने, विद्यालय जाने ससाना फुचाफुचीहरूलाई पुर्याउने ल्याउने, उनीहरूलाई घरमा पढाउने, गाउँघरका खेत भिजाउने, हरियो बनाएर फलाउने, यी सबै ती केटी थिए जो कोही एक, कोही दुई, कोही बल्ल बल्ल 8सम्म विद्यालय पुगेका थिए। अनि उसले आफ्नो जिन्दगीभरको जवाब बल्ल पो पायो। तर यो जवाबसँगै उसले थाहा पायो, गुदी चाहिँ बडो रसिलो थियो। देशका माथिल्ला ओहदामा सधैँ भेटिने केटाहरूले चलाएका देखिने भए पनि भित्री इन्जिन त ती हराएका केटीहरूले पो चलाएका रहेछन् त। कर्किनी बजैले सधैँ एउटा पटुकी बाँधेकी हुन्थिन्। त्यो पटुकीको एउटा गाँठोमा एउटा सानो पोको हुन्थ्यो, पैसाको पोको। अनि डाक्टरले यहाँ भेटाएका सबै केटीको पनि पटुकामा त्यस्तै त्यस्तै पोको हुन्थ्यो, ठुलो सानो, कहिले ठुलो कहिले सानो। धेरै पछि डाक्टरले यो पनि थाहा पायो कि 90% गाउँ नै गाउँ भएको कर्णाली नेपालको गाउँको अर्थतन्त्र त तिनै पटुकी वरपर चल्थ्यो। अनि एक दिन डाक्टरले ती पटुकीहरूमा डल्लो पर्ने पैसाको गाँठोको एउटा नाम नै राखिदियो, पटुकी बैङ्क। कस्तो अचम्म, उसलाई पुरा जीवन लाग्यो यो बुझ्न कि देशको पैसा देशका ठुल्ठुला बैङ्कभन्दा हराएका केटीहरूको पटुकी बैङ्कमा पो धेरै रहेछ। साथी बहिनीलाई सजिलै दिँदा न ब्याज लाग्ने न झिक्न राख्न उल्झन हुने। फेरि यो बैङ्कको डेबिट क्रेडिट चलाउन कति नपढेका गाउँका आमा हजुरआमालाई सजिलै आउने। आखिर अर्थतन्त्रको सबैभन्दा ठुलो सम्पत्ति भनेको त्यहाँका मानिसहरूसँग के छ भन्दा पनि उनीहरूले के जानेका छन् बढी महत्त्वपूर्ण हुने रहेछ। यी पटुकी बैङ्क ससाना तर यति धेरै कि ठुल्ठुला, तर यिनको दाँजोमा थोरै थोरै सहरका दस्तखत चल्ने भन्दा डाक्टरलाई देश र समाजमा यी पटुकी बैङ्कहरूको महत्त्व धेरै लाग्यो।
दस्तखत चल्ने बैंक सकिए देशको अर्थतन्त्र ढल्ला नढल्ला, तर जबसम्म यी ससाना पटुकी बैंक बलिया हुनेछन् तबसम्म त्यो समाज, त्यो देशको अर्थतन्त्रलाई कुनै समस्या हुनेछैन। कर्किनी बजैलाई भेटेपछि डाक्टरको जीवनको एउटा ठूलो खोज पुरा भएको थियो। कर्णालीको तिरैतिर गाडी कुद्दै गर्दा डाक्टरले विश्व स्वास्थ्य सङ्गठनको एउटा परिभाषा फेरि एकपटक सम्झ्यो। पूर्ण स्वस्थ हुन मान्छे शारीरिक, मानसिक, सामाजिक अनि आध्यात्मिक रूपले स्वस्थ हुनुपर्छ। मानव विकासमा संसारका हरेक हजुरआमा र आमाहरूलाई सामाजिक रूपमा स्वस्थ मात्र बनाउन सके कत्रो अर्थतन्त्रको निर्माण हुन्थ्यो होला। वा यसो गर्न सकिरहँदा अहिले हरेक मिनेट र हरेक सेकेन्ड कत्रो नोक्सानी भइरहेको छ होला। डाक्टरको गाडी कर्णाली नदीसँग यस्तै प्रश्नहरूको श्रृङ्खला छेउछेउ कुदिरहेको थियो। डाक्टरका ड्राइभर बेला बेला भन्थे, 20 वर्ष भयो ड्राइभर भएको, यस्तो घुमाउरो बाटो त कहीँ छैन दुनियाँमा। कर्णाली नदी यति घुमेको छ कि कहिलेकाहीँ लाग्छ यो नदी आफैलाई रिङ्गटा लाग्दो हो। यता डाक्टर शान्त बुद्धत्व प्राप्त गरेको बालक चाहिँ झ्याल बाहिरको दृश्यको चुस्की लिनमै हराएको थियो। कर्किनी बजैको अनन्त घुमाउरो कथापछि यो कर्णाली घुम्तीहरूमा हराउन कहाँ सम्भव थियो र? उनको कथामा डाक्टर यति गहिरिएर हराएको थियो कि अब दुनियाँमा फेरि हराउने ठाउँ भेटिने छैन।